हिमाली हावा बोलाउँछ मायालु आऊ आऊ भनेर, टिपेर ल्याउ ल्याउ है कान्छी मायाको चिनो भनेर, टिपेर ल्याउ ल्याउ है कान्छी मायाको चिनो भनेर। हिमाल चुली फेदीमा धानको बिरुवा रोपाउला, आजलाई यति है कान्छी आउने साल फेरि भेटौँला, आजलाई यति है कान्छी आउने साल फेरि भेटौँला। के भनी बोलाउ हजुरलाई मायालु मेरो राजालाई, के भनी बोलाउ हजुरलाई मायालु मेरो राजालाई, कसो गरी सम्झाउँ यो मनलाई देखेर अल्लरे जोबानलाई, कसो गरी सम्झाउँ यो मनलाई देखेर अल्लरे जोबानलाई।
ल ठिक छ, ठिकै थियो। कहाँ पो बसेछ? पानमाराबाट आएको नि? होइन न, अब हिँड्ने पो त। हजुर, चस्मा त राम्रो छैन बाजे?
राम्रो छ हजुर। म मान्छे
आज त बाजे त कारमा चढेर आउनुभयो, कहाँ मसँग आउनु मान्नु भएन
खै
होइन?
हजुर होइन।
कतिवटा न्यू लाइफ पाउनुभयो भने 1 2 3 4 चारवटा पाँचवटा न्यू लाइफ
अनि यो चाहिँ
त्यो चाहिँ गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22वटा, 23 24 25 26 27 28 29 30, 8वटा हराएछ।
30वटा थियो, उक्किएर गयो। 30वटा थियो सबै हराएछ। के चाहिँ क्या बाजे भन्छ
उहाँले न्यू लाइफ पाउनु भएको अरे। यो सेरा जिममा चाहिँ हेल्दी भएको प्रमाण हो क्या त्यो।
तपाईँहरूले, यो हजुरहरूले खिचेको फोटो त मेरो दक्षिण कोरियामा पुग्छ यो।
ए हो र? ए कसले दिएको त त्यो?
सेरा जिम छैन तल त्यो भोटेपुलमा। त्यो स्टिकर चाहिँ उहाँले प्रत्येकजनालाई, उहाँ त्यहाँ एक्सर्साइज गर्न जानुहुन्छ, एक्सर्साइज गर्न जाँदाखेरि चाहिँ जति मेम्बर बनाउनुहुन्छ त्यो अनुसार एउटा स्टिकर टाँसिदिँदो रहेछ क्या।
तेरो जिम
उहाँको 30जना मेम्बर बनाउनु भएछ।
त
अनि त्यो न्यू लाइफ भनेको चाहिँ उहाँको चाहिँ त्यो प्रत्येकपल्ट हेल्दी भएपछिको चाहिँ त्यहाँ चाहिँ उसको स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ राम्रो भएपछि न्यू लाइफ भनेर दिँदो रहेछ क्या।
नयाँ जिन्दगी।
त्यस्तो रहेछ।
अहिले म 85 वर्ष भएँ, म एकदम हिँडेर जानु सक्छु, आउँछु। यो अहिले मलाई यो न्यू लाइफ केले बनायो भने सेराजेमले।
यो डाँडागाह्रै काजी बहादुर गुरुङ कडा मान्छे हो,
पहिला त म त गइसकेको थिएँ,
अब चाहिँ कडा हो नि त।
अब त यो ढुङ्गा यस्तो ढुङ्गा छ, यो तपाईँहरूले खिचाएको भोलि उहाँ पुग्छ, अझै पुग्छ। त्यो तपाईँहरूले दिनुभयो भने अस्तिको
खिचेको। हजुर, तपाईँको भिडियो आएपछि त्यहाँ भन्यो तपाईँलाई
भने त देखायो भने अनि किन गएको किन आएको भन्छ।
है?
अब हेर्नुहोस्, म 85 वर्ष पुगेर मर्ने बेला भए पनि यहाँको जनताको लागि यसो आएको पानी खानु पायो भने धर्म हुन्छ, हो कि होइन हजुर? त्यस कारणले म आएको। जति दिन यो खोल्यो यहाँ म त्यही दिन आएछ। एक दिन आएन भन्दाखेरि कहिले आएन, 15 अगस्तको दिन त्यहाँ हाम्रो कार्यक्रम थियो, त्यो दिन चाहिँ आइनँ म, एक दिन आएन, अब छोडिदिएँ।
नत्र भने उहाँ चाहिँ यहाँनिर चाहिँ यो गिटी बोक्ने ढुङ्गा कुट्ने मात्रै होइन कि उहाँ चाहिँ यहाँ जङ्गल फाड्नु पनि आउनु। खुकुरी देखाइदिनुहोस् त बाजे ल।
ऊ लगाएको छ माथि, ऊ त्यहाँ लगाएको छ माथि काठ।
हो, खुकुरी जङ्गल फाड्नुभयो उहाँले सुरुमा, अनि गिटी कुट्न थाल्नुभयो।
बोट बिरुवा पनि लगाएको छु, हामीले नखाने हाम्रो कसैले खाला होइन। अनि यो हजुरहरूले भिडियोमा दियो भने भरे नै उहाँ दक्षिण कोरिया पुग्छ।
साथीहरू, ट्याङ्की बनाउने ठाउँ यही हो र यहाँ खनिसकेको अवस्था छ र यो 2.5 लाख लिटरको युके पिस फाउन्डेसनले बनाउँदैछ र यहाँ निरन्तर श्रमदान हुँदैछ यसरी।